सम्भावना बढेको छ, किनभने यहाँ प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। हामीले प्रत्यक्ष देखाउने प्रयास गरेको थियौँ, सम्भवतः जामर प्रयोग गरिएको हुनुपर्छ। लाइभ रोकियो। कोटेश्वरको जुन ट्राफिक प्रहरी प्रभाग छ त्यो आगजनी भइसकेपछि त्यो खरानी हुने चरणमा छ भने यहाँ अहिले प्रहरी र प्रदर्शनकारी बीच
दाइ तपाईँहरू उहाँ जानु न, यहाँ के आएर के खिचे?
र सम्भवतः त्यहाँ पनि प्रहरीले आत्मसमर्पण गरिसकेको
उहाँ जानु न, उहाँ पत्रकार भएर यहाँ आएर खिच्ने हो, नगर्नु खिच्नु।
त्यहाँ सम्भवतः प्रहरीले आत्मसमर्पण गरिसकेको छ। यहाँ अहिले ढुङ्गा मुढा ल देख्न सक्नुहुन्छ तपाईँ, हवाई फायर भइसकेको छ, हवाई फायर भइसकेको छ। प्रहरी भित्रपट्टि छ, त्यहाँ प्रहरी देख्न सक्नुहुन्छ तपाईँ, भित्रपट्टि छ। प्रहरीले गोली चलाइरहेको छ, गोली चलाउने प्रयास गरिरहेको छ।
हामी यतैतिर बस्छौँ।
चल लागौँ उहाँ, हामी के गरौँ, अलिकति दिउँ, अलिकति दिउँ। दर्शकवृन्द, हामी यति बेला गोलीको आवाज र ढुङ्गाको वरिपरि बसेर रिपोर्टिङ गरिरहेका छौँ। कोटेश्वरको दृश्य तपाईँ देख्न सक्नुहुन्छ र यो घरमा आग लागि पनि भइसकेको छ र छेउछाउबाट हाम्रो ढुङ्गा गइरहेको छ, छेउछाउबाट ढुङ्गा गइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ प्रहरी यहाँ भित्र छ र प्रहरी माथि ढुङ्गामुढा भइरहेको छ बाहिरबाट। त्यहाँ प्रहरी बिच त्यहाँ केही प्रहरी त गम्भीर घाइते भएकै हुनुपर्छ, किनभने यताबाट यति धेरै ढुङ्गा प्रहार भएको छ कि, यति धेरै ढुङ्गा प्रहार भएको छ कि यो गनेर साध्य छैन। हामी पनि ढुङ्गाको वरिपरि यहाँ दुई राउन्ड हवाई फायर पनि भइसकेको छ। भित्र प्रहरी छ भने यहाँ अश्रु ग्यास, टियर ग्यास हानिरहेको छ। यति बेला अब हामीलाई गाह्रो हुन्छ, बोल्नलाई पनि गाह्रो हुन्छ। यहाँ भित्र प्रहरी छ र यो टियर ग्यासमा देख्न सक्नुहुन्छ तपाईँहरूले हवाई फायरको माझमा हामी यति बेला तपाईँलाई रिपोर्टिङ गरिरहेको छौँ। कोटेश्वरको दृश्य हो यो, कोटेश्वरको प्रहरी चौकी अगाडि कोटेश्वरको ट्राफिक प्रहरी जलाएर ध्वस्त बनाइसकेको अवस्थामा कोटेश्वरको प्रहरी चौकी अगाडि यति बेला थाम्न नसकेपछि टियर ग्यास हानिएको छ, अश्रु ग्यास हानिएको छ र प्रहरीहरू त्यहाँ प्रहरीहरू थुनिएका छन्, आफ्नै चौकीमा प्रहरीहरू थुनिएका छन्। प्रदर्शनकारीहरू रोकिनेवाला छैनन् र उताबाट एउटा गाडी आइरहेको छ, अश्रु ग्यास चलाइसकेको छ र प्रदर्शनकारीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यो कोटेश्वरको दृश्य हो दर्शकवृन्द, कोटेश्वरको अब जडीबुटीतिर अब यसरी माइकिङ गर्दै गर्दै गइरहेका छन् प्रदर्शनकारीहरूले। कोटेश्वरबाट जडीबुटीतर्फ प्रदर्शन अगाडि बढिसकेको छ। यो के नेपाल सरकारबाट अनुदान प्राप्त एम्बुलेन्स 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 एम्बुलेन्समाथि तोडफोड भएको छ, एम्बुलेन्समाथि तोडफोड भएको छ दर्शकवृन्दहरू, एम्बुलेन्समाथि तोडफोड भएको छ। यहाँ कोटेश्वरको दृश्य हो यो, कोटेश्वरको दृश्य हो यो दर्शकवृन्द। प्रदर्शनकारीहरू रोकिनेवाला छैनन्, प्रदर्शनकारीहरू उच्च आक्रोशमा छन् र कोटेश्वरको हामीले कोटेश्वरको प्रहरी प्रभाग त आगलागी भइसकेको छ र चौकीमा अझै पनि प्रहरीहरू असुरक्षित छन्। दर्शकवृन्द, हामीले देखेका थियौँ चौकीभित्र प्रहरीहरू देख्न सक्नुहुन्छ, उनीहरू धेरै प्रहरीहरू त त्यहाँ घाइते भएका छन्, किनभने त्यहाँ सयौँको सङ्ख्यामा ढुङ्गाहरू हानिएको छ। उताबाट पनि हवाई फायर हाल्ने प्रयास भएको थियो, उहाँ देख्न सक्नुहुन्छ,
लिएर आएको कि गर्न के हो?
उहाँ देख्न सक्नुहुन्छ यहाँ प्रदर्शनकारीहरू उच्च आक्रोशमा छन्। के अश्रु ग्यास देख्न सक्नुहुन्छ, त्यहाँ अश्रु ग्यास हानिसकेको छ प्रहरीले। अब यहाँ हामीलाई पनि रिपोर्टिङ गर्नलाई गाह्रो हुने स्थिति छ, किनभने हामी नेकपा एमालेको पार्टी कार्यालयमा जसरी गएको थियौँ, ल गुलेली पनि हान्दैछन् हेर्नु, ल अश्रु ग्यास आइसकेको छ। त्यो कारणले गर्दा अब हामी असुरक्षित छौँ, हामी असुरक्षित भएर पनि यहाँ रिपोर्टिङ गरिरहेछौँ र प्रदर्शनकारीले उल्टै प्रहरी कार्यालयतिर अश्रु ग्यास प्रहार गरेका छन्। दर्शकवृन्द, हिजोदेखि सुरु भएको यो जेनजी आन्दोलन व्यापक रूपमा देशव्यापी भइसकेको छ। विभिन्न नेताहरूको घरमा आगजनी गरिएको छ, नेकपा एमालेको पार्टी कार्यालय कब्जा गरिएको छ। अहिले हामी माओवादी केन्द्रको पार्टी कार्यालय गएर आएका थियौँ, माओवादी पार्टी कार्यालय भने शान्त नै देखिएको छ भने यो कोटेश्वरको एरियामा यस्तो तनावपूर्ण स्थिति छ कि यहाँ प्रहरीले, कोटेश्वरको प्रहरी नै असुरक्षित छ। प्रहरीप्रति प्रदर्शनकारीको उच्च आक्रोश देखिन्छ। कोटेश्वरको प्रहरी बिट हेर्नुहोस् के छ हालत, कोटेश्वरको प्रहरी बिटको हालत हेर्नुहोस्। र यहाँ भर्खरै एम्बुलेन्स माथि समेत तोडफोड भएको छ। कोटेश्वर ट्राफिक प्रहरी हेर्नुहोस्, कोटेश्वरको अघि बिहानसँगको सकुशल ट्राफिक प्रहरीको स्थिति हेर्नुहोस्, त्यहाँ सयौँको सङ्ख्यामा मोटरसाइकलहरू जलेका छन्। अहिले पनि त्यहाँनिर ट्राफिक प्रहरी चौकी कोटेश्वरको प्रहरी काठमाडौँ प्रभाग अगाडि त्यहाँनिर प्रहरीहरूभित्र लुकेर बसेका छन् भने बाहिरबाट ढुङ्गामुढा अझै पनि भइरहेको छ। प्रहरीहरूलाई त्यहाँ यहाँबाट सयौँको सङ्ख्यामा ढुङ्गामुढा भएको छ। प्रहरीले पनि हवाई फायर गरेको थियो, अहिले पनि टियर ग्यास हानिरहेको छ। तर त्यहाँ आगो पनि झोसियो, ल आगो झोसियो, आगो झोसियो कोटेश्वर प्रहरी प्रभाग अगाडि कार्यालयमा। र उनीहरू यो परिस्थितिलाई नियन्त्रणमा लिन सक्ने स्थितिमा देखिँदैन, उनीहरू निरीह देखिन्छन्, उनीहरू रक्षात्मक देखिएका छन् दर्शकबिन। त्यो भएर तपाईँहरूलाई हामीले देखायौँ, उतापट्टिको दृश्य देखाउँ। उहाँ हेर्नुहोस्, उहाँ त्यत्रोको सङ्ख्यामा मानिसहरू छन्। प्रदर्शनकारीहरू निकै आक्रोशित छन्, प्रदर्शनकारीहरू निकै आक्रोशित देखिएका छन्। र हाम्रो धर्म हो, हामीले जे छ त्यो लाइभ देखाउने हाम्रो धर्म हो, होइन? उहाँहरूले पनि त्यो बुझिदिनुहुन्छ भन्ने आशा छ। दर्शकवृन्द, हामी यति बेला कोटेश्वरको त्यो एकदमै तनावग्रस्त स्थितिको रिपोर्टिङ गरेर शिलापत्रको कार्यालयमा आइपुगेका छौँ। र शिलापत्रको कार्यालयमा आइपुग्दा त्यो कोटेश्वरको एउटा चाहिँ एकदमै झन्डै झन्डै ठुलो जोखिमबाट पनि हामी उम्केका छौँ। किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ रगत, यो मेरो बाइकको ट्याङ्कीमा यता रगतको टाटाहरू, यहाँ रगत। प्रदर्शनकारीहरूले चाहिँ हामी रिपोर्टिङ गरेर निस्किने बेलामा उनीहरूले चौकीमा आगो लाउनु पर्यो, पेट्रोल they भनेर भनेपछि हामीले त्यस्तो अराजक कामको लागि चाहिँ पेट्रोल ननिकाल्नुहोस्, तपाईँलाई अरू कुनै कोही अप्ठ्यारो पर्नुभयो भने निकाल्नुहोस् भन्दाखेरि उनीहरूले यहाँ ढाक ढाक हाने, बाइकमा तोडफोड गर्न खोजे, होइन। यद्यपि हामी संयम भयौँ र हामीले उनीहरूलाई तपाईँहरूले के चाहेको त्यो गर्नुहोस्, तर तोडफोड गर्ने हातपात गर्ने काम नगर्नुहोस् भनेपछि त्यहाँमध्ये केही प्रदर्शनकारीहरूले संयमता अपनाए। उनीहरूले इनिसिएसन लिएर केही पेट्रोल उनीहरूले आफैले निकाले बाइकबाट, अनि हामी यता आयौँ। र त्यहाँको दृश्य एकदमै उनीहरू एकदमै आक्रोशित थिए। एउटा एम्बुलेन्स त्योभन्दा जस्ट अगाडि एउटा एम्बुलेन्समै तोडफोड भयो र एउटा एम्बुलेन्समै ढुङ्गा मुढा र मुक्काले हानेर त्यहाँको सिसाहरू फुटाउने काम भएको थियो। र यस्तो खालको विभिन्न ठाउँमा भइरहेको छ। यो जोखिम रिपोर्टिङ गर्नेहरूलाई पनि छ, जहाँ त्यहाँ कानुनको कुनै हेक्का छैन, किनभने प्रहरीहरू आफै ज्यान जोगाउनको लागि हायल कायल भइरहेको अवस्थामा हामीले पनि ज्यान जोगाएर रिपोर्टिङ गर्नुपर्नेछ र रिपोर्टिङ गर्ने अरू पत्रकार साथीहरूलाई पनि आफूलाई जोगिएर गर्नुहोला भनेर भन्न चाहन्छु। सँगसँगै आफ्ना सवारी साधनहरू यो प्रोटेस्ट एरियाभन्दा अलिक पर राख्नुहोला। हामीले त्यहाँ संयमता अपनायौँ र त्यहाँबाट हामी सकुशल हाम्रो कार्यालयमा आएका छौँ र फर्दर अरू चिजहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। शिलापत्र.com हेर्दै रहनुहोला।